अरू खेलहरूमा लाखौँ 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 लाखौँ, 10 लाख 5 लाख प्राप्त गरिरहेको छ।
दोस्रो Dharan Fight Night IBA Pro and Amateur Tournament यही मिति माघ 2082 माघ 23 गते हामीले सञ्चालन गर्नेछौँ। हाम्रा नरेन्द्र पोमोज्यूलाई केही दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद।
हेलो,
Hello hello. Dharan boxing क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, अध्यक्ष लगायत सबैलाई
अलिक नजिक राखिदिनु न माइक।
भारी भारी धन्यवाद दिन चाहन्छु। यो प्रो बक्सिङ र एमेच्योर दुईवटा लाइन छ बक्सिङमा। प्रोमा चाहिँ डब्लुबिसीले अहिले चलाइरहेको छ भने एमेच्योर चाहिँ आइबाले चलाइरहेको छ। र हाम्रो नेपाल बक्सिङ महासङ्घ पनि अहिले हामी दुइटै आइबामा पनि प्रोफेसनल पनि हामी सामेल भएका छौँ, सदस्य रहेका छौँ। र आज यो हाम्रो धरानमा सम्पूर्ण यहाँको यो कार्यक्रममा उपस्थित हुनुभएका सबै हाम्रो आइबाका केन्द्रीय सदस्य जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ ईश्वर राई, उहाँकै उसमा चाहिँ हामी यसरी चाहिँ एउटा कार्यक्रमहरू गर्ने हो कि भन्ने भएर र यो हाम्रो धरान क्लबलाई अगाडि बढाउनुका निम्ति यो कार्यक्रमहरू गर्नु अगाडि बढाउनका निम्ति यो चाहिँ कार्यक्रम गरे जस्तो मलाई लागिरहेको छ र यो चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो। सम्पूर्णलाई अवगतै छ यो बक्सिङ प्रोफेसनल र एमेच्योर भन्ने। तर अहिले अब जब दुइटै महासङ्घ जुन चाहिँ डब्लुबिसी र आइबा चाहिँ दुइटै सङ्घ चल्ने भएका कारणले मनी फाइटको जुन अहिले एमेच्योरले पनि सुरु गरिरहेको छ र हिजो अस्ति भर्खरै एक डेढ महिना पहिले जुन दुबईको जुन कार्यक्रम भयो त्यसमा हाम्रो नेपालले पनि थर्ड पोजिसन प्राइज 1 करोड रुपियाँ पाउनु भएको छ। त्यसरी नै अब प्रोफेसनल भन्ने त तपाईँहरूको माइक टाइसन ओलीहरू सबै तपाईँहरूलाई चाहिँ थाहा छ, सबैलाई थाहा छ भनौँ। प्रोफेसनल र एमेच्योरमा र एमेच्योर भइसकेपछि प्रोफेसनल हुनु जरुर छ भन्ने हाम्रो मान्यता हो। बक्सिङको एक्चुअल असल पनि प्रोफेसनल एमेच्योर भएपछि प्रोफेसनल हुनुपर्छ भन्ने छ। सबै देशले पनि प्रोफेसनल सक्नेले प्रोफेसनल पनि सुरु गर्नुभएको छ र त्यही सन्दर्भमा अहिले हाम्रो नेपालमा पनि यो पहिलोचोटि भइसकेको छ र यो तेस्रो संस्करण हो। र यसलाई अझै राम्रो बढाउँदै लानुपर्छ भन्ने चाहिँ हामी सबै पत्रकार मित्रहरूबाट जुन प्रकारले प्रचारण गरिदिने भन्ने पनि हामी आशा गरिरहेका छौँ। र यही भन्नुलाई म यो अध्यक्षज्यूहरू सबै उपस्थित कार्यक्रममा सबैलाई एकमुष्ट म 22औँ विश्व ओलम्पिक नरेन्द्र पोमोको तर्फबाट र कोशी प्रदेशको संयोजकको नाताबाट यहाँहरू सबैलाई म भारी भारी आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय गुरु नरेन्द्र पोमोज्यू। यसै अन्तर्गत यही धरान फाइटको लागि दुई शब्द राखिदिनुको लागि हाम्रो आदरणीय गुरु किशोर राईज्यूलाई अनुरोध गर्दछौँ।
जिज्ञासा गरेर राम्रो हुन्छ तपाईँहरू।
जिज्ञासा
पहिले कार्यक्रमबारे भनिदिनु भए हुन्थ्यो तपाईँको,
भन्नु त्यही त, पछि कुराहरू गर्ने कि अनि कुरा गर्नु न, हामीलाई त शुभकामना दिने अनि केही कुराहरू राखिदिने हो नि त हामीले।
अलि डिटेलमा भन्ने मात्रै।
हजुर, म कार्यक्रमको बारेमा केही दुई शब्द भन्न चाहन्छु। खेलकुदको सहर धरानमा-कहा धरानकै बक्सिङ खेलको पदोन्नति र खेलाडी उत्पादन तथा खेलकुद पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन धरान बक्सिङ संस्था यही 2081 सालमा स्थापना भई हामीले पहिलो संस्करण धरान फाइट नाइट हामीले सञ्चालन गरिसकेका छौँ। यसै गरी हामीले दोस्रो Dharan fight night IBA pro and amateur tournament यही मिति माघ 2082 माघ 23 गते हामीले सञ्चालन गर्नेछौँ। यही अन्तर्गतमा हामीले यो खेलको लागि हाम्रो धरानबाट एकजना प्लेयर, जसमा चाहिँ हाम्रो सिंहवीर लिम्बूज्यू, र उहाँ चाहिँ 57 वेट क्याटेगोरीमा खेल्नुहुनेछ भनेदेखि उहाँले अस्ति भर्खर पनि यही धरान फाइट नाइट गेममा पार्टिसिपेट गरेर पहिलो स्थान प्रदान गरी उहाँ श्रीलङ्काको एसियन युथ बक्सिङ च्याम्पियनसिपमा ब्रोन्ज मेडल ल्याउन सफल हुनुभएको थियो। र यही क्रममा योपालि हाम्रो सिंहवीर लिम्बूज्यूको विरुद्धमा एपिएफ सशस्त्र प्रहरी बलका खेलाडी प्रदीप महर्जन, उहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि मेडलिस्ट हुनुभएको, उहाँ दुई प्रतिस्पर्धाहरूलाई हामीले भिडाउने जमर्को गरेका छौँ। र यसै गरी हाम्रा 51 केजी तौलसम्म योपालि हामीले महिलाहरूलाई पनि प्रो गेममा खेलाउने जमर्को गरिरहेछौँ, जसमा 51 केजी तौल समूहमा रमिसा श्रेष्ठ, उहाँले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्नुभएको छ र उहाँको विरुद्धमा हाम्रो एपिएफका नान्जा बुढा मगर, उहाँले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा राम्रो पदक हासिल गर्दै गर्दै अहिले एपिएफबाट खेलिराख्नु भइरहेछ। उहाँ चाहिँ दुईजना बिच भिडन्त गरिनेछ, जसमा चाहिँ आइबिए प्रो 4 राउन्डको फाइट हुनेछ। र यसै गरी हाम्रो 63 केजी तौल समूहमा अनिस भुजेलज्यू, उहाँ चाहिँ हाम्रो धरान बक्सिङलाई रिप्रेजेन्ट गर्दै हाम्रो नक्सल बक्सिङ का रिवस तामाङज्यूसँग खेल्नुहुँदैछ। र यसै गरी हाम्रो हेभी वेट 80 केजी तौल समूहमा प्रदीप पाखी नेपाल पुलिस क्लबका खेलाडी विरुद्ध मनोज तामाङ बक्स मान्डु बक्सिङ क्लबका खेलाडी, जसले चाहिँ उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलिसक्नु भएको छ, उहाँ दुईजना बिच भिडन्त हुनेछ भनेदेखि। यसै गरी हामीले चाहिँ योपालि एमेच्योरतर्फ स्कुल लेभल अनि युथ अनि इलाइट गरेर तिनवटा डिभिजनमा तिनवटा फाइटहरू हामीले राखेका छौँ, जसमा स्कुलमा नामसाङ लिम्बू जुन चाहिँ 63 केजीमा खेल्नु हुँदैछ नि, उहाँको विरुद्ध काठमाडौँमा रहनुभएका रमेश श्रेष्ठ उहाँसँग खेल्नुहुनेछ। र यसै गरी युथमा हाम्रो धरानकै बक्सिङ प्लेयर मौसम राईका विरुद्धमा अविनाश राई, उहाँ धनकुटाबाट खेल्नुहुनेछ भनेदेखि हाम्रो यही धरानका प्लेयर युनिक राई, उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि गएर युथ च्याम्पियनसिपमा एउटा सहभागी भएर आउनुभएको छ। र यसै गरी उहाँको विरुद्धमा वाङदी शेर्पा जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर युथ च्याम्पियनसिपमा सहभागी भएर आएका दुईटा खेलाडीहरूमा भिडन्त गराइनेछ। यो हाम्रो आइबिए प्रो एन्ड एमेच्योरको दुईटा खेलाडीहरू, जसमा चाहिँ हाम्रो काठमाडौँ, धरान, नेपाल पुलिस र सशस्त्र प्रहरी बल गरी हाम्रोमा यति खेलाडी जम्मा जमी हाम्रो 14 जना खेलाडीहरू सहभागी गराइनेछ। र यसै सन्दर्भमा हामी केही तपाईँहरूको बिच केही जिज्ञासा छ भनेदेखि हामीसँग तपाईँहरूको जिज्ञासा गर्नुहोला, राखिदिनुहोला। धन्यवाद। 57 केजी तौलसम्ममा।
57 केजी तौलसम्ममा सिंहवीर लिम्बू
भर्सेस प्रदीप महर्जन।
गत साल पनि उहाँहरू नै
उहाँ सिंहवीर लिम्बू चाहिँ तपाईँको आर्मीको प्लेयरसँग जित्नु भएको थियो, आर्मीको प्लेयरसँग खेल्नु भएको थियो हाम्रो धरान। गत वर्षको विजेता
गत वर्ष कति केजीमा खेल्नुभएको थियो? 57मा?
हजुर, 57मै खेलिरहेको।
51 केजीबाट चाहिँ को हो?
51 केजीबाट हाम्रो रमिसा श्रेष्ठ भन्ने हुनुहुन्छ, जसमा चाहिँ गत वर्षको थिएन।
होइन, गत वर्ष
हजुर
63मा थियो,
हजुर, 63मा अनिस भुजेल हुनुहुन्थ्यो, उहाँ हार्नु भएको थियो।
उहाँले जित्नु भएको थियो, उहाँ
अनि योपालि हजुर उहाँलाई जित्ने चाहिँ तपाईँको यता हाम्रो नक्सालको प्लेयर थियो।
कसले जित्यो? कसले जित्यो?
अनिस र को हो? अनिस र को भुजेल?
अहिले चाहिँ हाम्रो अनिस भुजेल भर्सेस नक्सालकै प्लेयर छ रिवाज तामाङ भनेर।
रिवाज तामाङ।
रिवाज तामाङ तपाईँको नक्सालको प्लेयर अनिस भुजेल।
नक्सल बक्सिङ।
हजुर, नक्साल बक्सिङ। हजुर,
80मा मनोज र को हो?
80 केजी तौलसम्म हेभी वेटमा चाहिँ तपाईँको मनोज तामाङ तपाईँको बक्स मान्डु भर्सेस हाम्रो Pradeep Paki, Nepal police club.
Pradeep
Paki,
Paki NPC होइन?
हजुर, नेपाल पुलिस क्लब।
मनोज चाहिँ?
मनोज तपाईँको बक्स मान्डु क्लब।
यो एमेच्योरतिर चाहिँ।
नेपाली खेलकुदमा पहिलो ओलम्पिक खेलका लागि नेतृत्व गर्नुभएका बक्सिङका लेजेन्डरी, खेलकुदका नै लेजेन्डरी भन्न चाहन्छु हामी, त्यस्तो व्यक्तित्व आदरणीय नेपाल बक्सिङ सङ्घका केन्द्रीय उपाध्यक्ष नरेन्द्र पोमाज्यू, त्यस्तै कोशी प्रदेश बक्सिङ सङ्घका उपाध्यक्ष अभिषेक श्रेष्ठज्यू, त्यस्तै सुनसरी जिल्ला बक्सिङ सङ्घका अध्यक्ष सुधीर सिंह लिम्बूज्यू, हाम्रा सुनसरीका प्रशिक्षक निमा तामाङज्यू, यस नाइट क्लबका सम्पूर्ण पदाधिकारी मित्रहरू, पत्रकार महासङ्घ सुनसरीका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, यो गरिमामय प्रेस मिटमा सबैलाई बिहानी स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सबैलाई चाहिँ बक्सिङ अभिवादन व्यक्त गर्न चाहन्छु। धरान खेलकुदको सहर भनेर म कहिलेकाहीँ चिच्याइरहन्छु, तर वास्तवमा धरान खेलकुदको सहर नै हो। धरानलाई स्थानीय निकायबाट, प्रदेश र सङ्घको राज्यको तहबाट भने जस्तो र गर्नुपर्ने सबै खाले विकासमा हामीलाई जहिले पनि अन्याय भएको छ। म यहाँ अलिकति जोड्न चाहेँ, यहाँ हाम्रो धरानका चर्चित मिडियाकर्मी, यात्रा जगतका हाम्रा अग्रज, नेपाली राजनीतिका अग्रज भीम राईज्यूलाई पनि म यहाँ सम्बोधन गर्न चाहन्छु। र अहिले यो बक्सिङको यो दोस्रो संस्करण यहाँ जो साथीहरूले सुरु गर्न लागिराख्नु भएको छ, यहाँ पीडा हुन्छ क्या हामीलाई। यत्रो लेजेन्डरीहरूको यो चाहिँ सहर, बक्सिङको सहर, एक ताका यहाँलाई म पनि बक्सरको 42 सालमा हाम्रो गुरु नरेन्द्र पोमाज्यूसँग मैले सिकेको र दाङसम्म खेल्ने अवसर पाएको पनि यहाँलाई अवगत गर्न चाहन्छु। र त्यतिखेर नै फेरि फुटबलको फेरि चाहिँ राष्ट्रिय प्रतियोगिता हुँदाखेरि त्यतातर्फ गएर फेरि म फुटबलर बनेको पनि म यहाँलाई जानकारी गर्न चाहन्छु। तर अहिले यत्रो ठुलो एउटा चाहिँ इभेन्ट भइरहेको छ, यो राष्ट्रिय स्तरको मात्र होइन, यो त अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू खेलिरहेको छ यो खेलमा। तर हाम्रो व्यवस्थापनमा, हाम्रो पुरस्कार धनराशिको कुराहरूमा हेर्नुहोस् त, हामीले 50,000 20,000 त्यस्तो राष्ट्रको खेलाडीहरूलाई हामीले अहिलेको त्यो रकमको एउटा चाहिँ मूल्याङ्कन गरौँ त हामी। जब यो अरू खेलहरूमा लाखौँ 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 10 लाख 5 लाख प्राप्त गरिरहेको छ, फेरि यो अरू जस्तो एकदमै शौखिन गेम होइन, कुटेर अनि आफूले कुटाइ खाएर आफ्नो व्यवसायलाई अगाडि बढाउनु पर्ने खेलकुद हो यो। त्यसले गर्दा पनि यसलाई हामी सबैले माया गर्नुपर्छ। यसले हामीलाई सबैले थोपा थोपाको सहयोगले साँच्ची नै फेरि यो विगतमा एकताका धरान भनिसकेपछि काठमाडौँ पछि धरान हुन्थ्यो, राजधानी बाहेकको सबै कोशीको त यो सबै मेडल यहाँबाट हुन्थ्यो, सबै मेडल, सबै इभेन्टको, सबै वजन अनुसारको इभेन्टहरूको यहाँ चाहिँ हामीले वर्चस्व कायम गरेको धरान। र यसमा धरान खेलकुद मञ्चको तर्फबाट हामीले विशेष सहयोगीको रूपमा पनि केही सहयोग गर्ने भएका छौँ। रकम अहिले नभनिहालौँ, राम्रै सहयोग गर्नुपर्छ भनेर पनि हामी लागिरहेको छौँ। हामीले भनिरहेको छौँ धरानको खेलकुदलाई बलियो बनाउने हो भने एकले अर्कालाई, बलियो सङ्घले अलिकति कमजोर सङ्घलाई हामीले चाहिँ हातोमालो गरेर हामीले आफ्नो तर्फबाट हरेक किसिमको सकिने सहयोग सद्भाव हामीले कायम गरेर जानुपर्दछ भन्ने पनि मनसायबाट म पुरानो एउटा खेलाडीको नाताले र धरानको समग्र खेलकुद अहिले जुन धरान खेलकुद मञ्चले धरानमा हुने जुनै पनि कार्यक्रम सबै खाले इभेन्टहरूलाई आर्थिक, भौतिक र नैतिक समर्थन, सहयोग, सद्भाव र सहकार्य गर्ने यति कुरा राख्दै यो कार्यक्रमको एकदमै चाहिँ मिडियाकर्मी साथीहरूले यो धरान फाइट नाइट एउटा इभेन्टको एउटा यो चाहिँ के हो भन्दाखेरि चाहिँ आयोजना मात्र हो, तर स्तर भनेको चाहिँ यो चाहिँ नि नेपालको बक्सीको स्तर। ल मलाई सुनाइदिनुहोस् न तपाईँले, यत्रो अहिले त एकैछिनमा मिडियामा आइहाल्छ नि त। ल कुनै चाहिँ तपाईँको चाहिँ नगरले तपाईँको यस्तो किसिमको कार्यक्रम गरेको छ त? ल भन्नुहोस् त। तर धरानले गरेको छ, धरानले गरेको छ। र धरानलाई यसमा सबैले सकिन्छ भने पत्रकार महासङ्घले पनि एउटा चाहिँ यसपालि तपाईँलाई सबैले गरिरहेको छ, तपाईँले पनि यस्तो कुनै अप्ठ्यारो परेको बेलामा कुनै नयाँ कार्यक्रमलाई जसलाई हामीले चाहिँ अलिकति उठाउनु पर्नेछ भने पत्रकार महासङ्घको तर्फबाट पनि एउटा इभेन्टमा चाहिँ त्यो खालको धनराशि सहयोग होस् भन्ने पनि म यहाँ अपेक्षा गर्दै हामी सबै यहाँको सङ्घ संस्थाहरूसँग हामी लबिङ गर्छौँ। हामी सबै चाहिँ यहाँ खेलकुदका चाहिँ सङ्घहरूसँग हामी लबिङ गरेर यो दोस्रो संस्करण चाहिँ अति नै भव्य र सभ्य रूपमा सफल बनोस्, यही शुभकामनाका साथ मलाई आफ्नो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ। अध्यक्षज्यू, क्लबका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, जय बक्सिङ।
ल अध्यक्ष।
धेरै धेरै
अध्यक्षज्यूहरू तथा पत्रकार मित्रहरू, सेकेन्ड आइबिएफको र एमएफए धरान फाइट नाइट सफल होस्। विशेष धन्यवाद दिन चाहन्छु यस क्लबलाई, यो आयोजक समितिलाई र उपाध्यक्षको हैसियतले मैले के सहयोग गर्नुपर्ने गर्छु र सधैँ बक्सिङ यसरी नै गेम चाहिँ भइरहोस् भन्ने चाहना ममा सधैँ हुन्छ। म सङ्घको उपाध्यक्ष भएको हुनाले जिल्ला सङ्घहरू पनि अलिकति एक्टिभ भइदियो, जिल्ला सङ्घहरूले पनि प्रदेशभरिको जिल्ला सङ्घहरूले पनि गेम खेलकुदहरू गराइदिइरहोस् भनेर सधैँ म भनिरहन्छु र सधैँ राज्यसँग पनि अपिल गरिरहेको हुन्छु। यसै भन्दै फेरि पनि धरान फाइट नाइटलाई विशेष धन्यवाद। उहाँहरूले बक्सिङ गेम आयोजना गरेर खेलाडीहरूको प्रोत्साहन गर्नुभयो। भन्दै म दुई शब्द टुङ्ग्याउँछु।
र सम्पूर्ण पत्रकार मित्रहरू, धरान फाइट नाइट हुन गइरहेको छ। सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु। जिल्ला बक्सिङ सङ्घको तर्फबाट मैले गर्नुपर्ने र मेरो समितिले गर्नुपर्ने हामी त्यो अवश्य नै गर्नेछौँ। र धरान बक्सिङ क्लबलाई जुन धरान फाइट नाइट गर्नु गइरहनु भएको छ त्यसको लागि हार्दिक हार्दिक म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र यसको सफलताको शुभकामना गर्न चाहन्छु। र सबैलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, जय बक्सिङ।
उपस्थित हुनुभएका माननीयज्यूहरू, मैले मान्नुपर्ने अग्रज व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अथवा कोशी बक्सिङ सङ्घबाट आउनुभएको अध्यक्षज्यू, सुनसरी बक्सिङ सङ्घबाट आउनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई मैले एकमुष्ट अभिवादन गर्न चाहेँ। यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाकर्मी, पत्रकारज्यूहरू, अग्रज पत्रकारज्यूहरूलाई पनि मेरो तर्फबाट अथवा धरान बक्सिङ सङ्घको अध्यक्षको हैसियतले, धरान बक्सिङ सङ्घको अध्यक्षको हैसियतले, सम्पूर्ण पदाधिकारीहरू हैसियतले तपाईँहरूलाई नमस्कार व्यक्त गर्न चाहे। हामीले गत साल पहिलोचोटि आइबिए प्रो भनेर हामीले धरान बक्सिङले आयोजना गरेको थियो धरान फाइट नाइट पहिलो सिजन। यो एकदमै राम्रो र सफलता हामीले हासिल गरेका थियौँ। यहाँहरूको साथ सपोर्ट र यहाँ हामीले जति पनि हाम्रो सङ्घ संस्थाहरूले, हाम्रो व्यवसायीहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको थियो। देश विदेशबाट पनि हामीलाई उत्तिकै माया र सपोर्ट गर्नुभएको थियो। त्यही कारणले हामीले गत साल हामीले फाइट नाइट पहिलो सिजन एकदमै राम्रो भव्य र सभ्यताका साथ सफल पारेका थियौँ र खेलाडीहरूलाई पनि खेलाडीहरूको लक्षित गरेर, खेलाडीलाई नै लक्षित गरेर हामीले आयोजना गरेका थियौँ। त्यो एकदमै सफल रहेको थियो र त्यही फाइट नाइटबाट नै हाम्रो विभिन्न खेलाडीहरूले, दुई तिनजना खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरको खेलमा पनि प्रतियोगितामा पनि भाग लिन पाएका थिए। र यसपालि पनि हामीले सिजन 2 गर्ने जमर्को गरेका छौँ। हुन त यो पत्रकार सम्मेलन हामीले एकदमै छोटो समयमा त्यति तयारी पूर्व तयारीका साथ नगरिकन अलिकति चाँडै गरेका थियौँ। यो पूर्व तयारीका साथ फेरि हामीले दोस्रो चरणको पत्रकार सम्मेलन फेरि गर्नेछौँ। यो तपाईँहरूलाई अहिले नै मैले जानकारी गरेँ। र अहिलेको यो जो हुन लागेको सिजन 2 के अरे धरान फाइट नाइट सिजन 2 को लागि तपाईँहरूले समाचार राम्रोसँग समाचार सम्प्रेषण गरिदिनु हुन म अनुरोध पनि गर्दछु। यति भन्दै मैले आजको कार्यक्रम यही समापन गर्न चाहे। धन्यवाद। र